प्रेक्षालयमा हुनुभएको सबैलाई गुड आफ्टरनुन। र तपाईँले मेरो काम आधा गरिदिइहाल्नुभयो, सबै प्यानलिस्ट युवराज दाई, गोपाल दाई, विश्वासजी, निर्मलाजी र यही प्यानलमा हुनुहुन्थ्यो महेन्द्र विष्टज्यूलाई पनि धेरै धन्यवाद भन्छु for your kind cooperation for managing the session. मलाई दिइएको विषयवस्तु, यो सेसनको हाम्रो डिस्कसन थिम रहेको छ the future of journalism. र आज बिहानदेखिका हाम्रा सबै सेसनहरू करिब करिब कुनै न कुनै कोणबाट फ्युचर अफ जर्नलिजम भनेर हामीले विमर्श गरिरहेका छौँ। र यो विषयले केलाई इन्डिकेट गर्न खोजेको हो जस्तो लाग्छ भने बिहानदेखिको र हामीले हिजोदेखिबाट चिन्ता गरिरहेको, विमर्श गरिरहेको आधारमा कि अहिले अब अघि कुन्द सरले पनि भन्नुभयो कि प्रिन्टको अब सूर्यास्त हुन 5-6 वर्ष बाँकी र त्यसै गरी अहिले फेरि रिसेन्टली अब प्रिन्ट मिडिया एक्सटिन्सनतर्फ जाँदैछ भन्ने पनि एउटा भविष्यवाणी भनौँ अथवा चिन्ताकै विषय रहेको छ। र यो किन चिन्ता आयो भन्दाखेरि अहिलेको डिजिटल एजले हस्तक्षेप गरेको हो वा यसले फराकिलो स्वरूप ग्रहण गरे पछाडि हामीले कन्भेन्सनल्ली गर्दै आइरहेको पत्रकारितामा धक्का मारेको हो। यी नै विषयको सेरोफेरोमा रहेर हामीले डिस्कस गर्छौँ। मूलत 2000 पछाडि जुन चाहिँ अहिलेको जेनजी भनौँ अथवा इन्टरनेट पुस्ता आइसके पछाडि यसको प्र्याक्टिसले गर्दाखेरि उबडखाबडहरू, कतिपय पोजिटिभ साइनहरू आइरहेको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ अब सर्भाइभल अथवा बाँच्नकै लागि सङ्घर्ष गर्नुपर्ने पक्षहरू हाम्रो सामु छँदैछन्। यसमा चाहिँ अब भविष्यको पत्रकारिता कसरी बढ्ला, पहिलो लिडिङ थिमबाट नै म सबभन्दा पहिला युवराज घिमिरेज्यूबाट बढ्न चाहन्छु।
भविष्यको पत्रकारिता कस्तो होला भन्दा पत्रकारिताको भविष्यसँगै जोडिएको कुरा हो। त्यसमा एउटा पत्रकारहरूको भविष्य के होला, त्यो पनि एउटा इस्यु हो। किनभने पत्रकारहरूले आफ्नो भविष्य पेसामा देखेनन्, सम्मान र सुरक्षा देखेनन् भनेदेखि त्यसको डाइरेक्ट इफेक्ट पत्रकारिताको फ्युचर अथवा क्वालिटीमा एउटा त्यो। अर्को टेक्नोलोजीको कुराहरू अघि अलिकति कन्सर्न कुन्दाको पनि लास्टतिर म आएको थिएँ उहाँको। तिन चारवटा कुराहरू म यसमा रेज गर्न चाहन्छु। प्रिन्ट मिडियाको अबिचुरी अथवा टेलिभिजन, मैले इन्डियामा जर्नलिजम गरेको, इन्डियामा 90sमा टेलिभिजन लार्ज स्केलमा भनौँ न प्राइभेटाइजेसन पछिको अवस्थामा जब आयो, त्यस बेला पनि यो अड्कलबाजी हुने गर्थ्यो, प्रिन्टको फ्युचर कति छ भनेर डिजिटल मिडियाहरूको अहिले आइसकेपछि। तर हाम्रो कन्टेक्स्टमा यसलाई त्यो अघि कुन्दाले पनि सायद लास्टतिर म आउँदाखेरि कन्टेक्स्ट हाम्रो आफ्नो जर्नलिजमकै उसमा पनि हाम्रो आफ्नो कन्टेक्स्टमा हेर्नुपर्ने हुन्छ। तिन चारवटा कुराहरू। एउटा त मलाई के लाग्छ भने जस्तो मैले केही कुरा लेखेँ, मैले कुनै कलम लेखेँ, रिसर्च आर्टिकल लेखेँ, केही लेखेँ भनेदेखि बाहिर यहाँ नेपालमा यो रिजनमा साइटेसन गर्नेहरूले मैले लेखेको कुरा अनलाइनमा र प्रिन्टमा छ भने प्रिन्टलाई प्रिफर गर्छन्। एउटा अलिकति हामी त्यो भिरमा पुगिसकेका छैनौँ कि भन्ने आशा चाहिँ त्यसले दिन्छ कहिले कहिले। बाहिरतिर अब पेपर पढ्छन् मेट्रोमा, पढिसकेर फ्याँकिदिन्छन्। म चाहिँ के भने राति गएर सुत्ने बेलामा एडिटोरियल पढौँला, अलिकति ओपिनियन पिसहरू, त्यो जेनेरेसन र त्यो अप्रोच जिउँदैछ। र तेस्रो चाहिँ अब अर्को अझ उसमा नेपालकै कन्टेक्स्टमा अथवा यो रिजन केसमा भने यसको जङ्क भ्यालु छ। तपाईँले 5 रुपियाँमा पेपर किन्नुहोस्, 40 रुपियाँ किलोमा बेच्नुहोस्, अनि त्यसले गर्दाखेरि नि प्रिन्टको भविष्य तिनीहरूको हातमा पनि तिनीहरूले गर्दाखेरि नि सुरक्षित भन्ने अहिले हामी आत्तिराख्नुपर्ने कुरा छैन। तर हरेक पेसामा, खास गरी जर्नलिजम पेसामा इन्टरनल र एक्सटर्नल दुइटै थ्रेट छ। इन्टरनल थ्रेट एउटा त अब टेक्नोलोजीको कुराहरू आइहाल्यो होइन, अर्को इन्टरनल थ्रेट भनेको यसको क्वालिटी, क्रेडिबिलिटी, जर्नलिस्टहरूको character, business interest, corporate versus conscience होइन, कर्पोरेट इन्ट्रेस्ट भर्सेस कन्साइन्स, जर्नलिस्टहरूको यी फ्याक्टर्सहरूलाई हामीले कसरी अब भनौँ न एड्रेस गर्छौँ, त्यो ज्यादा इम्पोर्टेन्ट कुरा हो। अघि नाफाको कुरा भयो, शुभ लाभ होला अथवा कुलाभ होला होइन, यी कुराहरू हेर्दाखेरि अनि हामीले कतिसम्म त्यो थेग्न सक्छौँ एउटा। अर्को जर्नलिस्ट र एडिटर is an institution, त्यो कर्पोरेट अफिसको एक्सटेन्डेड स्वरूप हो कि एउटा इन्डिपेन्डेन्ट प्रोफेसनल इन्स्टिट्युसन हो? मलाई लाग्छ यो कुराहरू च्यालेन्ज सायद हामीले डिस्कसन गर्दै जाँदाखेरि कुनै नजिकको नतिजामा पुग्छौँ कि।
धेरै धन्यवाद युवराज घिमिरेज्यू। म गोपाल गुरुगाई सरसँग आउँछु। जस्तो धेरै पहिला रेडियोमा यो कार्टेज अथवा त्योभन्दा अगाडि यो लेटर प्रेसको जमानादेखिबाट र गोपाल दाईले एकपटक सुनाउनु भएको थियो, बागबजारको एउटा कुनामा थियो, त्यही भएर कम्युनिकेसन कर्नर हामीले नाम त्यसरी राखेको हो भन्नुहुन्थ्यो। पछाडि अडियो रेडियो नै जति बेला हाम्रो मुभमेन्ट रेडियो प्राइभेट सेक्टरमा इन्डिपेन्डेन्ट फ्रिक्वेन्सीमा आउन नदिँदाखेरि कासेटमा प्रोग्रामहरू उत्पादन गरेर अडियो रेडियोको हिसाबबाट लामो केही 4-5 वर्ष सायद पालुङमा नै हो क्यारे, पालुङ र अरू केहीहरूमा गरेको। त्यस पछाडि अहिले स्याटेलाइट रेडियोसम्मकोमा अनुभव हासिल गरिसक्नु भएको छ। युवराज दाईले पृष्ठभूमि राखिदिइहाल्नु भयो। यो डिजिटल एजमा आउँदाखेरि र हामीले लेटर प्रेसको जमानादेखि अहिले आउँदाखेरि तपाईँले आफ्नै भोगाइमा अब भविष्यको पत्रकारिता अथवा यो जर्नी कतिको चुनौती होला, आफ्टर 2 इयर्स के होला भनेर अनुमान गर्नुहुन्छ कि गर्नुहुन्न, त्यही रेफरेन्समा तपाईँको विचार सुनौँ।
धन्यवाद श्रीरामजी। यो पत्रकारिताको भविष्यमा बोल्नुपर्छ भनेपछि मैले एकदम चाहिँ कुन ठाउँमा उभिएर र कुन कालमा उभिएर त्यो भविष्य हेर्ने भन्ने कुरो सबभन्दा पहिले आफूले आफैलाई सोधेँ कि यो काल भनेको त्यो किन पनि भनेदेखि अघि तपाईँले भन्नुभयो नि ट्रेडिल मेसिन, म त्यो ट्रेडिल मेसिनको टाइमदेखिकै मान्छे हो। ट्रेडिल मेसिनमा पनि काम गरियो, त्यो हातबाट के अरे यो ऊ निकालेर कम्पोज गर्दै गर्दै उ गरिराख्या होइन, घमराजी हामीहरू त्यो बेलादेखि काम गरिराख्या। अनि अब आउँदा अहिले आउँदाखेरि सबै मोबाइलमा आइसक्यो। अनि मोबाइलमा पनि सबभन्दा पहिले बिहान उठेर यसो मोबाइल हेऱ्यो भनेदेखि मोबाइल हेर्न नजान्ने मान्छेले कति मोबाइल चलायो भन्छन्, तर हामीहरूले न्युज हेरिराखेका हुन्छौँ। त्यसैले यो कुन टाइममा उभिएर मैले भविष्यको पत्रकारितालाई हेर्ने भनेर मैले आफूसित एउटा प्रश्न गरेँ। त्यसो गर्दा मेरो मनमा अरू धेरै प्रश्नहरू के आयो भनेदेखि एउटा चाहिँ ल आजकै समयलाई मानिलिने हो भनेदेखि आजको समयमा एक्सटर्नल थ्रेटहरू कहाँ कहाँ छन् त भविष्यको पत्रकारिताका लागि? एक्सटर्नल थ्रेट हेर्दाखेरि एउटा ठुलो हाम्रो अर्थतन्त्र अथवा चाहिँ पत्रिकालाई टिकाउने जुन इन्डिपेन्डेन्ट फाइनेन्सिङ भन्छ, इन्डिपेन्डेन्ट पत्रकारिता रहने हो भने फाइनेन्स पनि इन्डिपेन्डेन्ट हुनु पर्यो। भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू कतिको चलायमान छन् हाम्रो सोसाइटीमा त्यो हेर्नु पर्यो। इकोनोमिक हिसाबले, सोसियल हिसाबले, पोलिटिकल हिसाबले सबै कुरालाई हेर्दाखेरि त्यो एक्सटर्नल फ्याक्टरहरू चाहिँ इन्डिपेन्डेन्ट जर्नलिजमका लागि, स्वतन्त्र पत्रकारिताका लागि फेभरेबल छन् मलाई आएको अर्को प्रश्न। अनि इन्टरनल, अब अघि युवराजजीले पनि भन्नुभयो, इन्टरनल भन्ने बित्तिकै हाम्रो पत्रकारहरूले कुन मूल्य मान्यतामा बसेर न्युज लेख्छन्, खोज्छन् अथवा सम्प्रेषण गर्छन्, त्यो भ्यालुको कुरा आयो, त्यो भ्यालुसँग नैतिकता जोडियो होइन। अनि त्यो इन्टरनल फ्याक्टरहरूतिर जाँदाखेरि अब व्यक्तिगत क्षमता रुचिको कुरा पनि आयो। व्यक्तिगत क्षमता र रुचिको कुरा गएर सिधै फेरि यो हाम्रो दृष्टिकोण कसले निर्माण गर्छ भन्ने कुरासँग जोडियो, त्यो गएर ठ्याक्कै युनिभर्सिटीसँग जोडियो, तपाईँहरूसँगै जोडियो आएर। अब अहिले हामीहरूले के पढाइराखेका छौँ? दृष्टिकोण दिने खालको पत्रकारिता सिकाइराखेका छौँ अथवा इन्डिपेन्डेन्ट पत्रकारिता सिकाइराखेका छौँ अथवा हामी कुनै न कुनै विचार नभएको त मान्छे छैन, तर सर्टेन इन्ट्रेस्ट ग्रुपको, सर्टेन पार्टीको, सर्टेन फिलोसफिकल कुराबाट गाइडेड छौँ। त्यो कुराले स्वतन्त्र दृष्टिकोण निर्माण हुन्छ हुन्न भन्ने कुरो निर्माण गर्ने भएकाले मैले यसो हेरेँ, अब पत्रकार महासङ्घको भर्खर चुनाव जितेर आउनुभएको छ निर्मलाजी, बधाई पनि दिएँ मैले, तर दुईवटा पार्टीको संयुक्त प्यानल बनाएर उहाँ जित्नुभयो होइन। भनेपछि हाम्रो पत्रकारिता कति स्वतन्त्र छ? हाम्रा कलेजमा डिनहरू नियुक्त हुँदाखेरि, भिसीहरू नियुक्त हुँदाखेरि कति इन्डिपेन्डेन्ट तरिकाले हुन्छन् अनि हाम्रा टिचरहरूले हामीहरूलाई कति इन्डिपेन्डेन्ट तरिकाले पढाउँछन्, त्यो कुरो सबै गएर पत्रकारिताको भविष्यमा ठोकिन्छ कि। मैले यो कुरो गरिराख्नुको कारण चाहिँ अब मैले यति प्रश्न गरिसकेपछि तपाईँहरू आफै विचार गर्नुहोस् पत्रकारिताको भविष्य कस्तो खालको छ। त्यसमा अब म अर्को दृष्टिकोणको कुरा गर्दाखेरि एउटा चाहिँ थप्छु, हाम्रो पत्रकारिताले मन्दिरको गजुर हेर्छ कि मन्दिरको जग हेर्छ, अहिलेसम्म हामीहरूले विचार नगरेको कुरो कि। मैले चाहिँ रेडियो अलिकति बढी म रेडियोमा लाग्ने एउटा कारण के थियो भनेदेखि बडा रमाइलो घटना भएको थियो। म 49 सालमा डोल्पा पुगेको, 49 सालमा म कहलिएको पत्रकार भइसकेको थिएँ काठमाडौँमा। मैले फोन गर्दाखेरि रिपोर्टरको हिसाबले जसले पनि उठाउँथ्यो, तर 49 सालमा डोल्पा गएर म बस्दाखेरि यो पत्रकार भनेर चिनाएको त्यहाँको स्थानीय मान्छेहरूले के गर्यो भने होइन यो खरदार हो कि सुब्बा हो कि शाखा अधिकृत हो कि के हो? अनि त्यति बेला हाम्रो पुरुषोत्तम दाहालजीले चाहिँ घटना र विचार चलाउनुहुन्थ्यो। अनि उहाँले खुब मजाले क्वेसनहरू गर्नुहुन्थ्यो कि ठुल्ठुला मान्छेहरूलाई, सत्तामा भएका मान्छेहरूलाई क्रिटिकल क्वेसन गर्ने हुँदा हो म यो पुरुषोत्तमजी जस्तै काम गर्ने मान्छे हो भनेपछि ए त्यो त ठुलो रहेछ भनेर अनि त्यस पछाडि बल्ल अनि रेडियोमा जानुपर्ने रहेछ, यो मलाई प्रिन्टको काम रहेनछ भनेर म रेडियोमा फर्केको त्यस पछाडि हो।
ठिक छ, अहिले त्यसो भने त्यो बिम्ब फेरि अब फेरि कुनै होला धमलाको हमलातिर पनि जाला त फेरि अहिले पत्रकारको पर्यायवाची रूपबाट त्यो हिसाबको। अनि त्यसपछि हाकाहाकीको तपाईँको एन्सर छ, म यो तपाईँको सुनिसकेको थिएँ। अब म निर्मलाजीसँग आउँछु, अहिले उहाँले रेफरेन्स ल्याइहाल्नुभयो। सबभन्दा पहिला तपाईँलाई बधाई छ। दोस्रो, अहिले यो दुईजना सरहरूले भन्नुभएकोमा एउटा चाहिँ हाम्रो भ्यालु बेसमा हामी युनिभर्सिटीदेखि लिएर हाम्रा यी व्यावसायिक सङ्घ सङ्गठनले पत्रकारलाई के प्रशिक्षित गरेका छौँ अथवा कस्तो भ्यालु क्रिएट गर्न खोज्दैछौँ। अब तपाईँले पहिलोपटक फेरि ऐतिहासिक रूपबाट हेर्ने हो भने gender wise first women leader in FNJ chair भन्छु म, केही क्विक एन्सर छ यसको? भ्यालु बेसको हिसाबबाट नेपाल पत्रकार महासङ्घले कस्तो कन्ट्रिब्युट गर्ला? मूलत हामी बाहिरको चिन्ताभन्दा पनि हाम्रै चिन्तामा अलि डोरिँदैछौँ।
धन्यवाद श्रीरामजी। सबैभन्दा पहिला त मलाई यो मिडिया एकाडेमिसियन्सको अगाडि चाहिँ आज एउटा पत्रकार महासङ्घको अध्यक्षको रूपमा मलाई बोल्दा चाहिँ अलिकति असहज महसुस भएको छ, तर आज वर्किङ जर्नलिस्ट र पत्रकार महासङ्घमा लामो समय एउटा काम गरेको एक्सपिरियन्सको आधारमा भन्दाखेरि चाहिँ अहिले मिडिया जगत चाहिँ चेन्ज चाहन्छ भन्ने कुराको एक्जाम्पल हो पत्रकार महासङ्घमा केन्द्रीय नेतृत्वमा। अरू धेरै ठाउँमा चाहिँ नेतृत्वमा पुर्याउन चाहिँ अझ पनि हामीले धेरै लेख्नुपर्ने बोल्नुपर्ने अवस्था छ भने मिडिया चाहिँ परिवर्तन चाहन्छ भन्ने कुरा चाहिँ यही एउटा अहिलेको निर्वाचनले पनि देखिन्छ, जहाँ चाहिँ पहिलोपटक महिला निर्वाचित गर्नुभएको छ। अर्को चाहिँ अघि यहाँ गोपाल सरले भनेको चाहिँ फेरि यो परम्परा अहिले हो, अहिले सुरुवात मात्रै भएको हो भन्दा चाहिँ होइन नि त, होइन र? र मलाई यहाँ मेरो यो हलभित्र बस्ने धेरै साथीहरू हामी आफै पनि को को विचारमा थियौँ मलाई थाहा छैन, तर धेरैजना साथीहरूले मत दिनुभएको छ भन्दा चाहिँ हामीले पत्रकारको नेता छानेको हो र पत्रकारितामा केही लगाव भएको र पत्रकार महासङ्घमा केही गर्न सक्ने व्यक्तित्वहरूलाई पनि चयन गरेका हौँ भन्ने मलाई लाग्छ। त्यस कारणले यो हामी निर्वाचनको बेला विभिन्न मिडिया अर्गनाइजेसनहरूले सपोर्ट गरेर निर्वाचन गर्ने यो परम्परा अहिले होइन। यसको स्थापना काल करिब 70 वर्षमा हामी हाम्रो पत्रकार महासङ्घको मर्यादा, पत्रकार महासङ्घको उचाइ हेऱ्यो भने चाहिँ मिसन पत्रकारिताबाट सुरु भएको, अहिले त हामी त व्यावसायिक पत्रकारिताको मुद्दा लिएर पत्रकार महासङ्घमा हामी छौँ। मैले यहाँ त्यति धेरै जवाफ दिनुपर्छ जस्तो लाग्दैन। निर्वाचनको बेला पक्ष विपक्षमा हामी भयौँ, अब पत्रकार महासङ्घ छाता सङ्गठन हो। होइन, मैले अलिकति हजुर हजुर
खोजिरहेको छैनौँ मैले भ्यालु बेसमा प्रसङ्गवश आइहाल्यो, यत्रो ग्लोरियस हिस्ट्री भएकोमा तपाईँ लिडरसिपमा आउनुभएको हिसाबबाट हामी सबैले कङ्ग्रेचुलेट नै गरिरहेछौँ यहाँलाई।
हजुर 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 हस्, धन्यवाद धेरै धेरै।
एकपटक ताली पनि दिन्छौँ हामी त्यसो भए तपाईँलाई। अब मैले भनिरहेको छु नि, यस्तो प्रक्सिमिटी बायस भन्नुहोस् अथवा कन्फर्मेसन बायसको हिसाबबाट छन् क्या हाम्रो व्यावसायिक संस्था। तपाईँलाई मैले सोधेको प्रश्न के हो भने यो अवस्थामा भ्यालु बेस्ड जर्नलिजम बढाउनको लागि के गर्न सक्छ महासङ्घले?
हजुर,
त्यसो भए
अब पत्रकार महासङ्घको एउटा चाहिँ हामीले अलिकति अहिले भन्यो भने पत्रकार महासङ्घले व्यावसायिक र जवाफदेहिताकै इस्युलाई नै यहाँहरू जस्तो एउटा मिडिया एकाडेमिसियन अरू पनि यस्तै सङ्घ संस्थासँग काम गरेर एउटा कस्तो भने बहस सिर्जना गरेर आखिर यो सबैजना नै हामी त्यहाँ छौँ। त्यस कारणले यो पत्रकार महासङ्घको एजेन्डालाई चाहिँ थप मजबुत बनाउनका लागि यहाँहरूको एकदमै सहयोग आवश्यक छ, त्यो पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पत्रकार महासङ्घमा अहिले केन्द्रदेखि जिल्लामा को मुद्दा भनेकै अहिलेको एकदमै च्यालेन्ज छ नि त। अहिले कस्तो च्यालेन्ज छ भन्दा अहिले सोसल मिडिया र हाम्रो मिडिया भनेको मेनस्ट्रिम मिडिया बिचको भेदै कसरी छुट्याउने भन्ने अवस्था चाहिँ सिर्जना भएको अवस्थामा पत्रकार महासङ्घको मूल मुद्दा भनेकै अहिले हामीले मेनस्ट्रिम मिडियालाई चाहिँ कसरी चाहिँ अझ बढी व्यवसायिक, अझ बढी जवाफदेही बनाउनका लागि नै हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले हिजो मात्रै मैले एउटा रिसर्चको उसमा बसेको थिएँ म, भनेको अहिले मिडियाको कन्टेन्टहरूलाई हेर्दाखेरि चाहिँ धेरै जसो मेनस्ट्रिम मिडियाले आफ्ना कन्टेन्ट चाहिँ सोसल मिडिया मार्फत चाहिँ दिनुपर्ने, पस्किनुपर्ने, पढाउनु पर्ने अवस्था रहेछ। 62% व्यक्तिहरू जो चाहिँ सोसल मिडिया अथवा फेसबुकबाट चाहिँ न्युज पढ्दा रहेछन् भन्दा चाहिँ हामीले भ्यालु चाहिँ केलाई दिनु पर्यो भन्दा हामीले मिडिया कन्टेन्टलाई दिनुपर्छ, जुन चाहिँ हामीले अहिले गरिरहेको भन्दा अझ बढी चाहिँ अकाउन्टेबल हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद।
हजुर।
धन्यवाद निर्मलाज्यू। अहिले फेरि पनि हामी दोहोरिन्छौँ।
हजुर।
अब मेरो नेक्स्ट गेस्ट विश्वास बरालज्यू। हामी रिपब्लिकमा छँदाखेरि त्यो चस्माको अलिकति पावर बढ्या हो कि अक्षरसँग जुत्दा जुत्दै जस्तो लाग्थ्यो होइन। अहिले अन्नपूर्ण एक्सप्रेस हुँदै अहिले काठमाडौँ पोस्टको चिफ एडिटर इन चिफ हुनुहुन्छ। माइक उतापट्टि विश्वासजीलाई दिउँ कि निर्मलाजी माइक। र नेपालमा मूलत अङ्ग्रेजी पत्रकारिता यसै त अडियन्स सीमित भएको हामीले भन्छौँ, त्यसलाई चाहिँ सर्कुलेसनको आधारबाट हो। तर त्यति हुँदाहुँदै पनि इन्फ्लुएन्सियल फ्याक्टर चाहिँ हो नै। विश्वासजी, तपाईँको अनुभवमा साँच्चै बिहानदेखिबाट हामीले यहाँ के बहस गरिरहेछौँ भने प्रिन्टको अब भविष्य छैन, अघिल्लै सेसनमा पनि भयो, त्योभन्दा अघिल्लो पनि भयो। सोसियल मिडिया प्लस एआईले डोमिनेट गजबले गरिसकेका छ। How do you see the media landscape for अब कमिङ इयर्स भनौँ न?
हजुर, यो प्रिन्ट मिडियाको भविष्य छैन भन्दाखेरि चाहिँ अलिकति नुवान्स्ड हुनुपर्ला, किनभने जस्तै हाम्रो काठमाडौँ पोस्ट पनि एउटा प्रिन्ट मिडिया भनेको एउटा पेपर त निस्किन्छ अहिले पनि होइन, पहिलाभन्दा धेरै सानो छ तर पेपर त निस्किन्छ। तर हाम्रो मेन प्रेजेन्स, मेन रिडरसिप अनलाइनै छ, हाम्रो मेन रिडरसिप अनलाइन छ। अनि जसरी यो सोसियल मिडियाबाट जसरी यो युट्युबमा कन्टेन्ट क्रिएट भइरहेको छ विभिन्न विभिन्न साना ठुला अर्गनाइजेसनबाट, अनि त्यसबाट त्यसको रेस्पोन्ड नगरी हामी पनि बस्न सक्दैनौँ। त्यसकारण हामीले पनि आफ्नो प्रेजेन्सलाई डाइभर्सिफाई गर्दै अनलाइन कन्टेन्ट, युट्युब, फेसबुकमा पनि भिडियोहरू बनाउने त्यतातिर नगयो भने त त्यो एउटा त उपाय नै छैन। किनभने एज कुन्दा दाइ सेड, अब डिसेमिनेसन is the queen भने जस्तो डिसेमिनेट गर्न सकेन भने आफ्नो कन्टेन्ट त त्यो चाहिँ सबै mainstream media, print मिडियाको पनि एकदमै त्यो फिल भएको कुरा हो। त्यसकारण यो प्रिन्ट मिडिया भनेर हामीले newspaper as such, print newspaper as सचलाई मात्रै पनि हेर्नु हुँदैन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भने अब यो फ्युचर अफ हामी मिडियाको यो सेसनमा चाहिँ नेपाली यो यङ रिडरसिप चाहिँ अब इङ्ग्लिस न्युज, इङ्ग्लिस पढ्न चाहिँ अझै सजिलो पनि मान्दो रहेछ कतिजनाले चाहिँ। सो एउटा फिडब्याक चाहिँ हामीले पाएको चाहिँ कतिजना चाहिँ नेपालीभन्दा पनि अङ्ग्रेजीमा पढ्न सजिलो पनि मान्दो रहेछ। अङ्ग्रेजीमा हामीलाई जस्तै त्यो काम गर्ने त्यो ऊहरू पनि, वर्करहरू पनि सजिलो पाइँदो रहेछ कि। जस्तै अहिले नेपाली न्युज पेपरलाई इन्टर्न पाउनै गाह्रो छ, किनभने नेपाली लेख्न पढ्नै जान्दैनन् होइन। हामीलाई त एटलिस्ट त्यो सोर्स छ है। अनि सो मलाई चाहिँ कस्तो लाग्छ भने यो प्रिन्ट न्युज पेपर पनि एकदमै, प्रिन्ट अर्गनाइजेसन, प्रिन्ट यो संस्था पनि एकदमै इभल्भ हुँदै गएको छ। यो चाहिँ सबै रेस्ट अफ the world चाहिँ एक ठाउँमा पुग्ने, यो चाहिँ आफै स्ट्याटिकमा बस्ने पनि छ जस्तो लाग्दैन। त्यसकारण हामी पनि ग्रेजुअली इभल्भ हुँदै कि कुन चाहिँ मिडियमबाट चाहिँ बेस्ट हामीले आफ्नो मेसेज कन्भे गर्न सक्छौँ, त्यो मिडियमहरूलाई अडप्ट गर्दै अगाडि बढेकै स्थिति छ अहिले पनि।
भाइ, माइक सुनिरहेछ है। अब म अलिकति एउटा पृष्ठभूमि गइसक्यो र मैले मेरो गेस्टहरूलाई इन्ट्रोड्युस पनि गरेँ। Please feel free to comment on the live telecast. I will pick up the question from the यहाँको पार्टिसिपेन्ट र बाहिर हामीलाई जो जसले हेर्नुभएको छ, मिलेसम्मकोमा चाहिँ अलिकति फ्रेन्डली वेबाट हामी यस्तो पिकअप गरौँ। Thank you Rabi for sharing. र अहिले चाहिँ कस्तो आइसक्यो भने यो टेक्नोलोजीले धेरै ह्याम्पर गर्यो भनियो र एउटा पुस्तक पनि छ यो कसको भनेदेखि सेरी टर्कलको, उहाँको टाइटल छ Alone Together and Reclaiming Conversation। त्यसमा चाहिँ उहाँले टेक्नोलोजी र ह्युमन रिलेसनको कुरा गरिरहनु भएको छ। अहिले कुनै न कुनै रूपबाट हामी गाइडेड छौँ। यो गाइडेड हुँदाखेरि युवराज दाईसँग आउँछु म। अघि हामीले जुन जुन समस्याहरू गऱ्यौँ, एउटा चाहिँ ह्युमन रिसोर्सको कुरा, भ्यालु बेसकोमा कस्तो पढाइरहेको छौँ, कोर्स बेसको कुरा र पत्रकारिता के हो भन्नेमै कन्फ्युजनतर्फ पारिदिएको, जुन चाहिँ सोसियल मिडियाको हरेक पात्रहरू अहिले आफै पत्रकार भएको, कन्टेन्ट जेनेरेटर भएको हिसाबबाट यसले चाहिँ यसको जुन चाहिँ प्रोफेसनल भ्यालुलाई नै अलिकति खण्डीकरण गरिरहेको सन्दर्भमा हाम्रो कन्टेन्ट उत्पादन गर्न नसकेको हो कि हामीले ग्राहक नपाएको हो कि हामी आफैमा समस्या हो कि प्रविधिले हामीलाई चुनौती थोपर दिएको हो त यसमा?
मिक्स अफ अल जस्तो एउटा के भनेदेखि हामी टेक्नोलोजीको कुरा गर्छौँ होइन, एआईको पनि कुरा होला। टेक्नोलोजीले स्पिडको इफिसियन्सी, स्पिड बढाउन सक्छ होला, डिसेमिनेसनको क्वालिटीहरूलाई बढाउन सक्छ होला, तर मिडियामा ह्युमन फ्याक्टर्स हुन्छ कि हुँदैन, त्यसमा इमोसन्स त्यसले सक्छ। मैले कुनै सिनको वर्णन गर्न गएँ, कुनै घटना भएको ठाउँमा गएँ, त्यसले त्यहाँ ह्युमन जुन इमोसन्सहरूको हो, त्यो अब्जेक्टिभिटीहरू हो, त्यसमा एडेड क्वालिटी र कन्टेन्ट दिन सक्छ कि सक्दैन मलाई डाउट छ एउटा। अब हामी पक्कै पनि मैले छिटो स्टोरी डिसेमिनेट गरेँ होइन, लेखेँ राम्रोसँग, त्यसलाई अब सेन्टेन्स वाइज स्ट्रक्चर ग्रामेटिकली पनि करेक्ट हुनसक्ला, तर त्यहाँनिर एउटा प्रब्लम आउँछ डिफ्रेन्ट फिल्ड्समा। एआईकै बारेमा अहिले त्यो कुराहरू आइराखेको छ होइन। एआई हाम्रो प्रचलित मान्यतामा ब्रह्मा हुन सक्दैन है, टेक्नोलोजी हो त्यो एउटा। तर अर्कोनिर अर्को अघि अघि अलिकति विश्वासले भनौँ, हाम्रो डिसेमिनेसनको लागि र हामी छिटो फास्टर रिचको लागि अनि टु अ लार्ज एक्सटेन्ट प्रफिटको लागि पनि सोसल मिडियाबाट हामी थ्रेटेन पनि फिल गर्छौँ, तर सोसल मिडियामाथि डिपेन्डेन्ट पनि छौँ है। त्यसबाट सोसल मिडियालाई हामीले लेजिटिमेसी र एउटा इनिभिटेबल कम्पोनेन्ट, हामीसँग हाम्रो सर्भाइभलसँग जोडिएको कम्पोनेन्टको रूपमा एक्सेप्ट गरेको छौँ। त्यसमा चाहिँ हामी क्लियर हुनुपर्ने अवस्था आउँछ होला, किनभनेदेखि हामीले इमिडिएट गेन हेर्ने, फास्टर हेर्ने, अथवा होइन हामी फरक हो, हामी मेन स्ट्रिम मिडिया भनेको फेरि त्यो अलग्गै डिफ्रेन्ट मेन स्ट्रिम मिडिया भनेको हो, तर हाम्रो डिपेन्डेन्सी त्यतातिर भयो भने फेरि हामी चाहिँ दोधारमा नै हुन्छ। हामीलाई अरूले डिफाइन गर्छौँ instead of trying to define what you are and what we should be like in future in the midst of all these challenges। त्यहाँनिर हाम्रो डिपेन्डेन्सी हामीलाई अरूले डिफाइन गर्ने त्यो अवस्था चाहिँ खतरनाक हुन्छ जस्तो लाग्छ मलाई।
घरिघरि यसमा यो हुन त अमेरिकन सोसाइटीमा नि ज्यादा बहस भएको छ। पहिलाको चाहिँ मिडियाको इन्फ्लुएन्स जसरी तिनवटा पक्ष बेसिकल्ली भन्दाखेरि is American defined it है। एउटा पोलिटिकल लिडर जुन चाहिँ पोलिटिकल एक्टिभिस्ट प्लस पोलिटिकल पार्टीको हिसाबबाट हामी कहाँ पनि छ। दोस्रो चाहिँ भोटर्स भनेको सिटिजन भयो, त्यसको लियाजो गर्ने काम मिडियाले गर्थ्यो। अर्थात् जुन एडिटोरियल अथवा न्युज कन्टेन्ट अथवा जुन रिपोर्टिङ हो त्यसबाट ओपिनियन बिल्डअप गरेर अनि भोटर्सले आफ्नो लिडर छान्दथे भनिन्थ्यो। तर अहिले टेक्नोलोजीले के गरिदियो भने leaders can reach or they have access to their voter directly। मिडियाको पावर अथवा त्यो भूमिका अलिकति सङ्कुचित भएको हुनाले यो नयाँ टेक्नोलोजी अथवा यो डिजिटल एजले अलिकति केही पत्रकारिता पेसामा रहेकोलाई अलिकति थ्रेटफुल क्रिएट गरे हो।
त्यो एउटा फ्याक्ट जस्तो अमेरिकन इलेक्सनमा हामीले देख्यौँ नि त, ट्रेडिसनली एउटा पार्टी एलाई सपोर्ट गर्ने उनीहरूले यसपल्ट गर्न चाहेनन् होइन, कसैलाई ब्याक गर्न चाहेनन्। तर अर्को हामीले हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि के थियो भने पहिला नेताहरूले अथवा एक्टर्सहरूले पेपरसम्म पढ्थे भनिन्थ्यो, अहिले पढ्छन् कि पढ्दैनन् डाउटफुल छ, अथवा टेलिफोनमा अलिकति सर्फ गरेर छोडिदिन्छ एउटा। त्योसँगै बदलिएको उनीहरूको क्यारेक्टर, हु केयर्स टाइपको एकाउन्टेबिलिटी। अघि मिडियालाई एकाउन्टेबल बनाउनुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामी कहाँ सबभन्दा बढ्ता कुरा गरिने कुराहरू, मतलब हाम्रो पोलिटिक्समा सबभन्दा बढ्ता उठाइने मुद्दाहरू त एकाउन्टेबिलिटीको र corruption in probity in public life हो नि त। तर त्यो भ्यालुबाट कतिजना गाइडेड छन्? त्यसबाट अहिले हाम्रो समाजमा हु केयर्स एटिच्युड आउँदाखेरि तपाईँले मिडिया कति म्याटर गर्छ ओपिनियनलाई इन्फ्लुएन्स गर्नलाई, त्यो एउटा सिग्निफिकेन्ट फ्याक्टर हो। र अर्को मैले अघि भने, मैले इन्डियामा पत्रकारिता गर्दाखेरि एकजना मान्छेको, उनी धेरै इफिसियन्ट पोलिटिसियन मानिने, धेरै सक्सेसफुल एडमिनिस्ट्रेटर मानिने, उनको बारेमा के भनिन्थ्यो भने सासाराम, जगजीवन राम धेरैले नाम सुन्नुभएको छ, उनको बारेमा के भनिन्थ्यो भनेदेखि इलेक्सन्सभन्दा 6 महिना पहिलादेखि उनले त्यहाँको इलेक्टोरेटहरूलाई पोस्ट कार्ड इन्डिभिजुअली लेख्थे अरे है। त्यो एउटा ह्युमन टच जुन जुन डिजिटल उसले दिँदैन, मसिनले दिँदैन, त्यो इलेक्सनमा ह्युमन टचहरू पनि बिस्तारै अलग भइरहेको छ। तपाईँले पिआर एजेन्सिज हायर गर्नुहुन्छ, नारा कोइन गरिन्छ है, र त्यसपछि त्यो एजेन्सी र क्यान्डिडेटको बिचको अन्तर सम्बन्ध पनि के हो, अमाउन्ट अफ एकाउन्टेबिलिटी के हो, हामीलाई थाहा छैन। त्यसो र पोलिटिक्सले र पब्लिक अफेयर्सले धेरैभन्दा धेरै एउटा मेकनाइज फर्म पनि लिइरहेको छ, ह्युमन फ्याक्टर रिड्युस हुँदै गएको छ। त्यसबाट मलाई लाग्छ यो समस्याले अर्को रूप लिएको हामीले देखिराखेका हो।
अर्थात् मिडियाको जुन चाहिँ अलिकति इन्फ्लुएन्स थियो त्यो कमजोर भएको चाहिँ त मानिन्छ नि, हामीले मान्नुपर्छ नि।
पक्का, जब ह्युमन फ्याक्टर त्यहाँ हुँदैन पक्कै, अनि त्यसले त्यसरी इन्फ्लुएन्स गर्दैन पब्लिक।
Very nice. अब म गोपाल सरसँग माइक यता ह्यान्डओभर गर्नु
तपाईँले सोध्नुभन्दा अगाडि म एउटा उहाँले उ गरेकोमा थप्छु ल।
प्लिज।
अब यो हामी मेन स्ट्रिम भन्छौँ नि, यो मेन स्ट्रिम भनेको पनि सधैँभरि एकदम चाहिँ त्यो स्टेबल चिज र एकदम परिवर्तन नै नहुने चिज चाहिँ होइन है। हामी जुन कुरालाई मेन स्ट्रिम भनिराखेका थियौँ, भनिराखेका छौँ आज, त्यो आजभन्दा 30 वर्ष अगाडि मेन स्ट्रिममा थियो त भनेर हेऱ्यो भनेदेखि त्यो कन्टेन्टको हिसाबले टेक्नोलोजी अथवा चाहिँ त्यो उपकरण के भन्छ साधन, रेडियो अथवा छापाखाना अथवा टिभी त्यो चाहिँ थियो होला, तर त्यहाँभित्रको जुन कन्टेन्टको क्रिएसन छ नि, कन्टेन्टको क्रिएसन त एकदम चाहिँ बेग्लै थियो। त्यो मेन स्ट्रिममा अर्कै कुरा थियो, कन्टेन्टमा मेन स्ट्रिम एउटा कुरा थियो, 30 वर्ष 35 वर्ष पछाडि अर्कै कुरा आयो, अहिले अर्को आइराखिएको छ। र अहिले चाहिँ समस्या कहाँनिरबाट आयो मैले देख्दाखेरि भनेदेखि हाम्रो टेक्नोलोजी फरक भयो। फरक कसरी भयो भन्नुहुन्छ, अहिले हामी फेसबुक सामाजिक सञ्जाल भनिराखेका छौँ, तर मोस्टली डिजिटल प्लेटफर्म लाग्छ मलाई चाहिँ। तपाईँले रेडियो, हामीहरूले सेटेलाइटबाट होइन, म एउटा कुरा भन्छु
त्यसो भन्दा भन्दै म अलिकति सँगसँगै होइन, प्रश्न यसैमा मिसाएर मैले तपाईँलाई जस्तो अहिले टेक्नोलोजीले ल्याएको एउटा अपर्च्युनिटी के हो भने पार्टिसिपेटरी कल्चर त हो नि, हो कन्भर्जेन्स कल्चरमा त हामी गएको हो नि होइन, फ्यान फलोइङ, कम्युनिटी फ्यान यताउता गजबले छ नि त।
ठिक छ, ठिक।
हो त्यसलाई पनि त यदि लिगेसी र जुन मेन स्ट्रिम भनेको तपाईँले जुन क्लेम गर्नुहुन्छ त्यसमा मेरो विमति छैन, चेन्ज हुन्छ नि होइन। जस्तो प्राइभेट सेक्टरका रेडियो नहुँदाखेरि त मेन स्ट्रिम ब्रोडकास्टर भएर त तपाईँको पुस्ता हुर्केको हो, मेरो पुस्ता हुर्केको हो नि त। पहिलाको संस्थापनलाई त च्यालेन्ज गरेकै हो नि त। रेडियोको सुरुवातकर्तामा त निर्मला दिदी पनि हुनुहुन्थ्यो। तर अहिले आएर यो जर्नलिस्टिक प्रोसेसमा पार्टिसिपेट र कन्भर्जेन्समा कि हामी आउटडेटेड भइसक्यौँ कि त्यसलाई हामीले अप्नाउन नसकेको हो त? चुनौती किन ठानिएको छ त टेक्नोलोजीलाई?
मलाई चुनौती कहाँनिर लाग्छ भनेदेखि हिजोसम्म जसले कन्टेन्ट क्रिएट गर्थ्यो त्यसकहाँ रेभेन्यू आउँथ्यो, विज्ञापन आउँथ्यो हिजोसम्म। आज त्यो रेभेन्यू कहाँ गयो भन्दाखेरि प्लेटफर्महरूमा गयो। जस्तो उदाहरणका लागि रेडियो सुन्नु पर्यो भनेदेखि उज्यालो सुन्दैन मान्छेले, हाम्रो पात्रो सुन्छ हो। हाम्रो पात्रो भनेको के हो? प्लेटफर्म हो।
होइन, हाम्रो रेडियो प्लेटफर्म हो। अनि टिभी हिजोसम्म हाम्रो कसरी हेरिन्थ्यो भन्दाखेरि माथिबाट एन्टेना हुन्थ्यो, घरमा कि त एन्टेना हुन्थ्यो कि त माथिबाट एकदम डाँडाबाट रेडियो स्टेसन के अरे टिभी स्टेसनहरूले बिमिङ गर्थे, त्यो सिग्नल चाहिँ घरमा पुग्थ्यो र हेर्थ्यो। कान्तिपुर भेडेटार गएको कारण त्यही होइन, त्यो घर घर पुग्छ भनेर उनीहरूले विज्ञापन ल्याउन सक्थे। अब अहिले कान्तिपुर आओस्, अर्को कान्तिपुर आओस्, जेसुकै आओस्, त्यो डिसहोम नभइकन कहीँ कसैको घरमा पुग्दैन टिभी। पैसा कहाँ गएको छ भन्दाखेरि डिसहोममा गएको छ, कन्टेन्ट क्रिएटर कहाँ छैन। त्यो प्लेटफर्ममा रेभेन्यू जति सबै प्लेटफर्ममा गएको छ, कन्टेन्ट क्रिएटर हेरेको हेरै भएको छ, अब पब्लिसर हेरे हेरै भएको छ, रेडियो अपरेटर हेरेको हेरै भएको छ। अब कान्तिपुरले बरु उल्टो पैसा दिनु पर्ला अहिले डिसहोमलाई चाहिँ ब्रोडकास्ट गरिदेऊ भनेर, उसले हरेक घरबाट पैसा उठाएर चाहिँ लिइराखेको छ, त्यो रेभेन्यू सेयर गर्दैन। अनि डिसहोमले आफै एकदम कन्टेन्ट क्रिएट गर्न पनि थाल्यो होइन। मैले देखेको ठुलो समस्या अहिलेको भनेको त्यो रेभेन्यू एक ठाउँमा आइराखेको रेभेन्यू सिफ्ट भएर अर्को प्लेटफर्ममा गइदियो कि। अब हामीहरूलाई परिराखेको समस्या चाहिँ त्यो हो। यो टेक्नोलोजी हाम्रा लागि सबभन्दा च्यालेन्जिङ त्यो ठाउँमा मात्रै हो, किनभने रेभेन्यू युट्युबमा गयो, रेभेन्यू गुगलमा गयो, रेभेन्यू फेसबुकमा गयो, रेभेन्यू डिसहोममा गयो, रेभेन्यू अर्को एकदम चाहिँ रेडियोको अर्को प्लेटफर्ममा गयो। त्यहाँ समस्या चाहिँ हामीहरूलाई त्यहाँबाट आयो कन्टेन्ट क्रिएटरहरूका लागि चाहिँ।
हजुर, बिल्कुल बिल्कुल। म विश्वासीलाई सोध्दछु अबको ठ्याक्क लिङ्क गरे भएर अनि निर्मलाज्यूसँग आउँछु। जस्तो हामीले टेक्नोलोजीले गोपाल दाईले भनिहाल्नुभयो, तर हाम्रो एउटा कमजोरी के छ भने टेक्नोलोजीमा अलि इनोभेसन हाम्रो कमजोर हो कि। जस्तो आज बिहानैदेखिबाट 3-4 वटा सेसनमा मैले देखिरहेको छु, न्युयोर्क टाइम्सको रेफरेन्स हामीले धेरै दियौँ। अस्ति हाम्रो एउटा एमफिल स्टुडेन्टसँगको डिस्कसनमा पनि अजयजी आउनुभएको थियो कि पत्रकारिता मात्रै गर्दैनौँ, अबको अडियन्सलाई क्याच गर्नुको लागि they have started service journalism। जस्तो उनीहरूले कुनै पनि प्रडक्टको तपाईँले रिभ्यू गर्नुहुन्छ भने न्युयोर्क टाइम्सले गरेकोमा यो गजबले छ, उनीहरूले हाम्रो रिभ्यूलाई आधार मानेर उनीहरूको सेल अथवा मार्केट एक्सपेन्सन प्लस अरू कुराहरू पनि जेनेरेट गरिरहेको छ, ताकि उनीहरूको क्वालिटी रिडरसिप अथवा भ्युवरसिप पनि भनौँ अहिले अलिकति कन्भर्जेन्स पनि गरिरहेको अवस्था छ। त्यस्तो इनोभेसनमा जान हामीलाई केले छेकेको विश्वासजी? You seems too young and practicing the updated version of अघि नै तपाईँले भनिहाल्नुभयो कि हामी डिजिटल स्पेसमा पनि छौँ, त्यो हिसाबको प्र्याक्टिस गर्नलाई र इनोभेटिभ बन्नलाई हाम्रो बाधा के हो?
एउटा चाहिँ इनोभेसन भनेर केही पनि नभएको पनि होइन, धेरै खालको इनोभेसन हाम्रो लिमिटेड, एउटा त लिमिटेड रिसोर्सकै कुरा गर्नु पऱ्यो, किनभने सबै फिल्डमा जसरी आज बिहान म न्युजमा पनि सुनिरहेको थिएँ, अब 5 वर्षमा चाहिँ सिभियर क्राइसिस हुन्छ नेपालमा नर्सको, नर्सै नहुने हो भने जस्तो। त्यस्तै जर्नलिस्ट अरू पनि लाइक राम्रो स्कुलमा पढेको, राम्रो ग्रेड्सहरू आएको छैन, न्युज रुममा एकदमै कम आउनेछ होइन। त्यसको अब व्यावसायिक कुरा होला, त्यो तलबको कुरा होला, धेरै नै फ्याक्टरहरू छ त्यसमा पनि। सो न्युज रुम पनि अरू संस्थामा जसरी मान्छे एक्जोडस भइरहेछ त्यही नै स्थिति हो, एउटा कुरा त्यो। अनि अर्को कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो अनलाइन सानो सानो प्लेटफर्मले भनौँ न, अहिले त एकजना दुईजना मिलेर चलाइरहनु भएको छ, युट्युबमा भिडियो चलाउनु भएको छ, अनि उहाँले भिडियोहरू बनाउनु हुँदो रहेछ नि, उहाँले एउटा लग्जरी हुँदो रहेछ, उहाँले जति एक्जाजुरेट गरे पनि भयो, त्यो उ गरे पनि भयो, भ्युवरसिप मात्रै हुँदो रहेछ उहाँको चाहिँ होइन। र हामीले त्यही भिडियो अघि कुन्दा दाइले भने जस्तै अब हामीले त्यही भिडियो बनाउँदा 100 जनाले हेर्ने, अर्कोले त्यही भिडियो त्यही कन्टेन्टलाई अलिक एक्जाजुरेट गर्दा चाहिँ 100,000ले हेर्ने भनेपछि उनीहरूको रेभेन्यू त्यहाँबाट जेनेरेट भयो होइन। त्यो रेभेन्यूसँग पनि कुरा आउँछ नि त, कसरी पैसा जेनेरेट भइरहेको छ, त्यो कसरी रिसाइकल हुन्छ ब्याक भनेर। अनि त्यही पनि त्यति हुँदाहुँदै पनि अहिले पनि हाम्रो न्युज रुममा पनि एभ्री डे कसरी हामी एड्याप्ट गर्ने, कसरी नयाँ नयाँ टेक्नोलोजी कसरी प्रयोग गर्ने, नयाँ प्लेटफर्ममा हाम्रो प्रस्तुति कसरी बढाउने भन्ने त्यही नै अहिले डिस्कसन हुने गरेको छ। किनभने अगेन कमिङ ब्याक टु कुन्दा दाइ, सेट लाइक 5 वर्षको यो प्रिन्ट मिडियाको फ्युचर छ भन्नुभयो नि, मलाई चाहिँ कस्तो लाग्छ भने अब प्रिन्ट मिडिया भनेर त्यो न्युज पेपर छापेर न्युज पेपर बेचेर त्यसको पैसाले मिडिया चलाउने चाहिँ गयो नि त, त्यो त हुँदै हुँदैन। अब एक प्रकारको प्रिन्ट बसिरहला, तर पनि कान्तिपुरकै कुरा गर्दा, काठमाडौँ पोस्टको कुरा गर्दा पनि आजको तपाईँले कम्पेयर टु 5 इयर्स हेर्नु होला, हाम्रो प्रेजेन्स युट्युबमा, हाम्रो प्रेजेन्स फेसबुकमा, फेसबुकको त्यो सर्ट्सहरू बनाएकोमा एकदमै भास्टली डिफ्रेन्ट छ। सो हामीले पनि त्यो एडप्ट गर्दै आएको कुरा छ होइन। त्यसकारण यो टेक्नोलोजी कम्प्लिटली इम्ब्रेस नगरेको भन्ने होइन, तर पनि के चाहिँ हो भने यहाँ पनि जस्तै एकजना राम्रो भिडियो क्रिएटर आज हायर गर्यो भने ऊ एक महिना पनि बस्दैन, एक महिना ऊ गइसकेको हुन्छ, अर्को मान्छे ल्याउनुपर्छ, अर्को मान्छे पनि फेरि जिरोदेखि सिकाउनु पर्ने हुन्छ होइन। त्यस्तो खालको प्रब्लमहरू चाहिँ धेरै नै छन्।
ओके, ल भाइ, यता आँखा जुधै रहौँ है, फेरि दुई पटक भयो नि। अब हाम्रो विषयवस्तु कहाँ घुमाएर आइरहेको छ भने भविष्य कस्तो होला के भन्दाखेरि अब तपाईँ पत्रकारको नेता, अब बिहानदेखिबाट के भयो भने युनिभर्सिटीले नि गाली खाइरहेछ, तिमीहरूले नयाँ नयाँ बजारलाई चाहिने जनशक्ति उत्पादनका लागि कोर्स मोडिफाई गर्नुपर्ने अवस्थामा आइरहेको छौ। अघि कुन्द सरकै कुरा गर्ने हो भने त कोडिङ जानेकोवालालाई अस्ट्रेलिया जानु अगाडि यहीँ छोपेर जागिर दिन सकिहालिन्छ भन्ने नै बहस थियो। तपाईँ बल्ल प्रवेश गर्दै हुनुहुन्थ्यो। अब महासङ्घको नेतृत्वमा अलिकति इनोभेटिभ रूपबाट यो पेसालाई अब भोट माग्ने बेला मात्रै पत्रकारको सङ्ख्या त हामीले ठुलो देख्यौँ, तर ठुलो सङ्ख्याको पत्रकारहरूले समाजमा जुन ढङ्गबाट हस्तक्षेप गर्नु पर्थ्यो यसको पोजिटिभ डाइमेन्सनका लागि नगरेकोमा हिजोदेखिका बहसहरू सबै सहमत छौँ। हामी कहाँ मात्रै होइन, बाहिर पनि त्यस्तै छ। अब केही क्विक सेयर गर्नुहुन्छ भने भर्खरै पद पनि लिनुभएको छैन, भोलि मात्रै छ यहाँहरूको प्लान। अब पहिलाको जस्तो गरी मेरो घोषणापत्र यो भन्न पनि नपाइकन नै ठ्याक्कै अब इलेक्टेड भइसक्नु भएको छ। यसो तपाईँलाई लागेको कुरा केही छ भने सेयर गरिदिनु।
मेरो घोषणापत्र नै बाहिर सबै पब्लिकै छ होइन, किन भन्दा अब पहिलाको जस्तो नेताहरूले नचिनिएको मान्छेलाई घोषणापत्र दिनु भन्नु जरुरी छ। हामीले चाहिँ अब यो 30 वर्ष पत्रकारितामा गरेको कर्म र व्यवसायिक पत्रकारका लागि लडेको भएको हुनाले त्यो घोषणापत्र त हामीले राख्यौँ, तर भन्न जरुरी छ जस्तो लाग्दैन। अर्को चाहिँ अघि फ्युचर छ त जर्नलिजमको भन्दा फ्युचर छ भन्छु म, किनभने त्यस्तो फ्युचर छैन भने पत्रकार महासङ्घमा सदस्य चाहिँ बढ्ने, अझ कति धेरै वर्किङ पत्रकारहरू त सदस्यताबाट वञ्चित हुनुहुन्छ, धेरै सङ्ख्या चाहिँ बढिरहेछ भन्दा फ्युचर नभएको चाहिँ होइन। तर अब कस्तो छ भने फ्युचर चाहिँ छ, तर अहिले कम्पिटिसन चाहिँ त्यत्तिकै छ। भनेको अहिले टेक्नोलोजीले यस्तो बनाइदिइसक्यो कि हामी काठमाडौँमा बसेर पत्रकारिता गर्ने 30 वर्ष अगाडि पत्रकारिता गरेको व्यक्तिलाई अहिले पनि टेक्निकल्ली कसैले पनि इन्भेस्ट गरेको छैन कि हामीले अभ्यस्त हुनका लागि। अब अहिले जे भने पनि हाम्रो पहिला प्रिन्ट मिडियाबाट सुरु गरेको हामी धेरैजसो यहाँ सबैजना अग्रज हुनुहुन्छ, विश्वासजी अब सहकर्मी नै हुनुभयो। हामी प्रिन्ट मिडिया, म नै प्रिन्ट मिडियाबाट सुरु गरेको। अब प्रिन्ट मिडिया 100 वर्षको पछि चाहिँ अब बिस्तारै प्रिन्ट मिडियाको ऊ पनि बजार पनि घट्दै गयो भन्ने देखाइरहेछ। त्यसपछि रेडियोमा काम गरियो, रेडियो पनि त्यस्तै अब अहिले भर्खरै गोपाल सरले भनिसक्नुभयो, अब होइन टेलिभिजन हो क्यारे भनेर टेलिभिजनमा काम गरियो, टेलिभिजन पनि बिस्तारै अब मान्छेले टेलिभिजनको सेट हेर्न छोडे भन्ने कुरा आयो। त्यसरी अनलाइन हो, अब त अनलाइन पत्रकारिता हो भनेर अनलाइनतिर लाग्यो, अनलाइनको त छुट्टै समस्या रहेछ, उनीहरू नै अहिले चाहिँ एकदमै धेरै समस्यामा छन् भन्ने कुरा चाहिँ अनलाइनको पनि लामो भविष्य देखिएन भन्दा चाहिँ अब यसको मिडियम चाहिँ फरक हुनसक्छ, तर पत्रकारिता जर्नलिजमको भविष्य छैन चाहिँ भन्न मिल्दैन। यसको माध्यम चाहिँ अब हामीले छलफल गर्दै जाँदा चाहिँ अबको मिडियम चाहिँ के हो त भन्ने कुरा चाहिँ यो टेक्नोलोजीले यस्तो फास्ट बनाइदिइसक्यो व्यक्तिहरूलाई होइन। अब हामी को पत्रकार को पत्रकार होइन भन्ने कुरा चाहिँ टेक्निकल्ली जस्ट साउन्ड एउटा नागरिकले चाहिँ सोसियल मिडिया युजरले यस्तो खालको सूचनाहरू ल्याउँछ होइन, अनि आम नागरिकलाई त्यो नै समाचार हो भन्ने भयो। अब पत्रकारले गर्नुपर्ने जो कर्तव्य के छ भन्दा हामीले गर्नुपर्ने जर्नलिजमलाई चाहिँ अझ बचाउनका लागि र जर्नलिजमको भविष्यलाई चाहिँ अझ हामीले खोज्दाखेरि चाहिँ त्यो सबै सूचना अहिले हेर्नुभयो भने हामी धेरै जसो देश बाहिर बस्नेहरूले पनि पोडकास्ट चलाउनुहुन्छ, उहाँहरूले सूचना चाहिँ प्रवाह गरिराख्नु भएको छ, तर ती सबै सूचना चाहिँ सबै व्यक्तिका लागि समाचार हुन् त होइन नि। त्यस कारणले अब पत्रकारको भविष्य भनेको चाहिँ सूचनालाई चाहिँ प्युरिफाई गरेर अब समाचार बनाउने दायित्व चाहिँ पत्रकारको छ। तर अब टेक्निकल्ली चाहिँ पत्रकारहरूलाई पनि राज्यले कहिले पनि इन्भेस्ट न राज्यले गर्छ न अघि विश्वासीले भन्नुभयो मिडिया हाउसले पनि गर्नु छ। हामी अहिले बिग मिडिया हाउसको सम्पादक हुनुहुन्छ, त्यसपछि अङ्ग्रेजी मिडियाको होइन, उहाँले त भन्नुभयो हामीसँग त्यो खालको जनशक्ति छैन, हामीले त्यो ट्रेन पनि गर्न सकेका छैनौँ भन्दा अवस्था कस्तो छ त? अब राज्यले लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। राज्यले खालि प्रश्न मात्रै गर्ने होइन कि लगानी पनि गर्नुपर्छ र मिडियामाथि लगानी, ट्रेन, पत्रकारलाई तालिम दिनु पर्यो। अहिलेको नयाँ न्यू मिडिया टेक्नोलोजीमा चाहिँ अभ्यस्त बनाउनलाई पत्रकारले नै त्यो काम गर्न सक्यो भने त हामीले सोसियल मिडियामा नागरिकका सूचना चाहिँ ले सबैले चाहिँ त्यही नै समाचार हो भनेर भर पर्नु पर्दैन थियो भन्ने मलाई लाग्छ। जबसम्म समाजमा प्रश्न रहिरहन्छ नि त्यति बेलासम्म जर्नलिजम चाहिँ रहिरहन्छ। त अब हामीको आम नागरिक यति सचेत भइसक्यो कि अब प्रश्न चाहिँ उब्जिराखेको छ, प्रश्न नमरेसम्म जर्नलिजम चाहिँ मर्दैन। तर अब जर्नलिजमको भविष्य चाहिँ छ, तर अब भविष्य चाहिँ लाई छैन चाहिँ म भन्दिनँ, किन भन्दा जहिले पनि मान्छेले सत्य तथ्य समाचार चाहिँ खोजेकै हुन्छ। हामी निर्वाचनको बेला हेऱ्यौँ भने पनि देखिन्छ नि। अब अहिले त सबै नेता, पहिला पहिला हाम्रा मिडिया चाहिन्थ्यो नेताहरूलाई आफ्नो आफ्नो कुरा राख्नलाई, अहिले उनीहरूले आफ्नै सोसियल मिडियाहरू प्लेटफर्महरू प्रयोग गर्न थाले, तर उनले भनेका कुरा सबै सत्य हुन् कि होइनन् भनेर पत्रकारले चाहिँ अझ बढी सत्य तथ्यमा आधारित सूचना चाहिँ ल्याउनै पर्छ। जबसम्म लोकतन्त्र हुन्छ त्यति बेलासम्म जर्नलिजमको भविष्य चाहिँ छ भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घले पनि अझ बढी चाहिँ जवाफदेही पत्रकारिताको समृद्धिका लागि चाहिँ अझ काम गर्छ।
व्यावसायिक धेरै धन्यवाद। अब मसँग हार्डली 20 मिनट मात्रै छ मलाई दिएको समयमा। यदि मैले घडी हेर्न रङ गरेको छु भने मलाई हाम्रो साथीहरूले सम्झाउनु होला। दुईवटा प्रश्न यता राख्छु, अनि पछाडि केही प्रश्न फ्लोरबाट लिन्छु, अनि पछाडि सेसनको हामी टेक अवे के हुन्छ भन्ने कुरा चाहिँ सेयर गर्छौँ। मैले यहाँ पालै पालो गर्दाखेरि कसैको पालो त मिल्छ छैन, अब पालो आयो, दाइको आयो कि दाइको आयो। अब म लिङ्क अप गर्दै गर्दाखेरि निर्मलजीले राम्रो कुरा गरिदिनु हो, पत्रकारिता के हो भनेर यो क्लासरुममा हामीले बहस गर्दाखेरि त्यो एउटा सङ्गठित प्रयास हो जहाँ गेट किपिङ हुन्छ र पिरियडिक अपडेट हुन्छ। यति दुईवटा शर्त पत्रकारिताका लागि हुनुपर्छ। त्योदेखि बाहेकको मलाई मन लाग्यो भने पोस्ट गर्छु, लागेन भने म गर्दिनँ भन्नेवाला चाहिँ त्यो सोसियल मिडिया प्र्याक्टिस हो, जहाँ चाहिँ हामी पिरियडिक अपडेट, टाइमली अपडेट पाउँदैनौँ भनेर एउटा चर ल्याएको छौँ। तर त्यति भन्दै गर्दा होइन, त्यस्तो इन्डिपेन्डेन्टली कुनै युजर्सले एक्सप्लेनर वा अरू कुनै कन्टेन्ट गर्ने भने पत्रकारले दिएका कन्टेन्टहरूभन्दा चाहिँ उनीहरूका कन्टेन्टहरू निकै नै प्रभावकारी पनि भएको छन्, जसलाई चाहिँ अहिले हामीले सोसल मिडिया इन्फ्लुएन्सरका कन्टेन्ट मानेर पनि हेरिरहेको छौँ र त्यही अनुसार गइरहेको छ। युवराज दाईबाटै जाउँ के अरे, अब सबै राष्ट्रिय अन्तर्राष्ट्रिय यताउता अनुभव भएको हुनाले के त्यो नेपालको पत्रकारिताले यो अहिले मैले दिएको पृष्ठभूमिमा अब ठाडै भनौँ न होइन, दाइले लेख्नुहुन्छ पनि होइन, भिडियोमा पनि एक्सप्लेनरको रूपबाट ट्याक्क घटना विशेषमा म हेरिरहेको हुन्छु भिडियो पनि, तपाईँलाई विश्वास गर्न छोड्या हो कि तपाईँको कन्टेन्टले ज्यादा इन्फ्लुएन्स पार्न नसक्या? त्यो अघिल्लो पृष्ठभूमिमा ठाडै पर्सनलाइज गरेर सोधे जस्तो नभनिदिनु होला, सबैजना यहाँ धेरै पत्रकार हुनुहुन्छ, त्यो सबैले ममा भन्नुपर्ने प्रश्न हो यो।
एउटा त तपाईँले भन्नु अब सबैजना पत्रकार भएको अवस्था, सोसल मिडियामा आएपछि सबैजना पत्रकार, कहिले हामीले सिटिजन जर्नलिजम भन्यौँ होइन, कहिले अब सोसल मिडिया नै पत्रकारिता हो भन्दाखेरि सबैजना पत्रकारिता भन्दाखेरि एउटा त पत्रकार कसलाई विश्वास गर्ने भन्ने सङ्कट त्यहाँनिर आयो। अर्को पत्रकार जसलाई हामीले भनौँ मेन स्ट्रिमको हो होइन भन्ने कुरा पक्कै पनि यो डेफिनेसनहरू चेन्ज हुन्छ। त्यहाँनिर म चाहिँ मेन स्ट्रिम डिस्क्रेडिट भएको मैले पटक पटक at the cost of being very unpopular उठाउँदै आएको कुरा के भने खास गरेर 62-63को चेन्जपछि नेपालमा सञ्चार माध्यम र सिभिल सोसाइटी डिस्क्रेडिट भएको छ। किनभनेदेखि उसको जुन एउटा इम्पार्सियल इमेज अथवा मोरल अथोरिटीको रूपमा उनीहरू आउनुपर्छ भन्ने थियो, उनीहरूकै त्यो एफिलिएसनले गर्दाखेरि उनीहरू डिस्क्रेडिट भएको छन्। त्यसर्थ मैले बोलेँ भनेदेखि त्यो फ्याक्ट मैले जे बोलिराखेको छु त्यसमा तथ्य र सत्य के कति छ त्यसको विवेचनाभन्दा पहिला यो त्यतातिरको यो त्यतातिरको भन्ने हिसाबबाट उनीहरूको एउटा प्रेजुडिस त्यहीँबाट सुरु हुन्छ र मलाई डिस्काउन्ट अथवा डिस्कार्ड गर्ने प्रोसेस त्यहाँबाट सुरु हुन्छ। त्यसको लागि मलाई लाग्छ लार्जली हामी मतलब उदाहरणको लागि भनौँ न, 63 भन्दा पहिलाका मानवाधिकार उल्लङ्घन करप्सनको केस हामीले उठायौँ, मजाले उठायौँ।
एकाउन्टेबिलिटी हामी माग्यौँ। त्यसपछि 6-7 वर्ष हामी चुप लाग्दियौँ। हामीलाई के लाग्यो भनेदेखि यो के अरे यो अग्रगमनको करप्सन एक्सेप्टेबल छ, अग्रगमनमा ह्युमन राइट भायोलेसन एक्सेप्टेबल छ भन्ने एउटा न्यारेटिभ क्रिएट गर्न खोज्यौँ, जसलाई हाम्रा रिडर्सले, अडियन्सले एक्सेप्ट गरेनन् र त्यसको इम्प्याक्ट चाहिँ मेरो एक्सेप्टेबिलिटी, इम्पार्सियलिटी र पर्सनालिटीमा पर्न आयो। यो त्यसबाट हामी जर्नलिस्टहरू एउटा यस्तो बथान भएको छौँ हामी, जसले अरूको एकाउन्टेबिलिटी सिक गर्छ, आफू एकाउन्टेबल बन्नु सबभन्दा ठुलो प्रब्लम यो हो है। उहाँहरूको च्यालेन्ज पनि त्यहाँनिर आउँछ भनौँ न। म अर्को कुरा, पत्रकार महासङ्घको नयाँ अध्यक्षजी हुनुहुन्छ, बधाई पनि। र त्यो सँगसँगै अर्को प्रब्लम के भने पत्रकार महासङ्घका सदस्यहरू, म 6वटा विभिन्न पेसा गर्छु एक हप्तामा, त्यो 6वटा पेसालाई अनड्युली प्रमोट गर्नलाई म पास हल्लाउँछु र म सम्मानित मतदाता हुन पुग्छु भने त्यहाँनिर फेरि पत्रकारिताको एक्सेप्टेबिलिटी र क्वालिटीमा चेन्ज आउँछ। मलाई लाग्छ हामीले सल्युसन चाहिँ यसकै, यो च्यालेन्ज पनि हो, रियालिटी पनि मेरो विचारमा हो र सोल्युसन पनि यसैको सेरोफेरोमा हामीले खोज्नुपर्छ।
उहाँ मलाई कस्तो लाग्छ भने अघि 49 विक्रम सम्वतको पत्रकारिता हुँदाखेरि गर्नुभयो र तपाईँ हाम्रो पुस्ता मध्येमा चाँडो चाँडो जुन जुन पक्षमा आउँछ त्यही त्यही चेन्ज गर्न सक्ने पात्र मध्येमा पनि तपाईँका कलिगहरूले कुरो गर्नुहुन्छ क्या होइन। लेख्नेबाट ठ्याक्क बोल्नेमा जानुभयो, बोल्ने पछाडि फेरि अनलाइनलाई पनि त्यत्तिकै गरिरहनु भएको छ। अब त्यस पछाडिको कता जानुहुन्छ र अथवा कसो गर्नुहुन्छ भन्नेमा उज्यालो टिभीको प्रसङ्ग पनि थियो। अब यो भविष्यलाई हेर्दै अर्को प्लान के छ जम्प गर्ने हिसाबबाट गोपाल दाईको यो अलिक स्ट्राटेजिक प्रेसेन्स?
म त कफी बेच्न थालिरहेको छु हो हिजो आज।
मैले त्यही इन्डिकेट गर्न खोजेको कि पत्रकारिताको अब बजार नभएरै हो त?
होइन, त्यो होइन। मेरो खासमा कफी पनि एकदम ठुलो हबी हो होइन। कफी एकदम चाहिँ मैले बाध्यता हिसाबले भन्दाखेरि पनि त्यो ट्रेनिङ लिएर बडा मजाले कफी कसरी गर्नुपर्छ भनेर क्याफे म्यानेजमेन्टको कोर्स गरेर 2 वर्षसम्म नगरेपछि अहिले हिमालयन जावासँग एट्याच भएर गरिराखेका मात्रै हो। र जर्नलिजमको भविष्यको कुरा गर्नुहुन्छ भनेदेखि म त्यति धेरै अब चेन्ज हुन्न, किनभने मेरो एज पनि छैन। त्यो एजको कारणले नै म पत्रकारितामा कुद्न, जुन मलाई मेरो फिल्ड भनेको रिपोर्टिङको हो, मलाई सम्पादक भएर डेस्कमा बसेर यो गर त्यो गर भन्ने कहिल्यै रहर लागेन। मैले सुरु गर्दाखेरिदेखि नै सम्पादक चाहिँ अर्कै बनोस् भन्ने चाहिँ चाहेको, बरु रिपोर्टिङ गर्न कुद्न मजा लाग्ने मलाई। अब रिपोर्टिङ गर्न कुद्न भन्दाखेरि पनि ट्रेकिङ जान मजा आउँछ आजकल है। अनि त्यति बेला केही लेख्यो भने लेखिहाल्यो। अब गर्ने भनेको चाहिँ खासमा नयाँ पुस्ताले हो। अघि अब तपाईँहरूले कस्तो खालको स्टुडेन्टहरू उत्पादन गर्नुहुन्छ, हाम्रो जर्नलिजमको भविष्य चाहिँ त्यसमा भर पर्छ जस्तो मलाई लाग्छ होइन। अब अल्गोरिदमको कुरा आयो, अब निर्मलाजीले भनिहाल्नुभयो, उहाँको कुरासँग म पनि सहमत छु। जुन दिनसम्म मान्छेलाई फिल्टर्ड इन्फर्मेसन चाहिन्छ, तपाईँले जुन गेटकिपिङको कुरा गर्नुभयो, गेट किप गरेर मान्छेलाई सही सूचना दिनका लागि त गेटकिपर हुनैपर्छ, इन्फर्मेसन फिल्टर हुनैपर्छ। इन्फर्मेसन फिल्टर भएको इन्फर्मेसनको आवश्यकता समाजलाई जुन दिनसम्म पर्छ त्यो दिनसम्म जर्नलिजम चाहिन्छ नै चाहिन्छ। त्यो कुन रूपको, कुन प्लेटफर्ममा, कसरी भन्ने कुरो सम्भवतः समय सँगसँगै धेरै कुरो बदलिँदै जाला, हामीहरूले पनि आफूलाई चेन्ज गर्दै लैजानु पर्ला। तर समय सँगसँगै समाजको आवश्यकता फिल्टर इन्फर्मेसन हुन्जेलसम्म रहन्छ र उपकरण चेन्ज गर्दै जानुपर्छ भन्ने मान्यताबाट हामी गाइडेड भएर सोच्न थाल्यौँ, हामीहरूले आफूलाई रिजिड नभइकन चाहिँ यो गर्न थाल्यौँ भनेदेखि मेरो विचारमा छ। मैले देखेको चाहिँ युनिभर्सिटीले गर्ने, युनिभर्सिटीको हात एकदम ठुलो देख्छु कि मैले चाहिँ अहिले पत्रकारिता भविष्य सेफ हुन्छ कि हुँदैन भन्ने कुरा। अब हामीहरूले लेख्नु मात्रै सिकाउने हो कि एकदम चाहिँ हेर्न पनि सिकाउने हो? हेर्न भन्दाखेरि मैले दृष्टिकोण दिनँ कि हामीलाई चाहिएको कुरो के हो। अनि हाम्रो पत्रकारिता मैले अघि भने, अब अलिकति बुझ्ने गरेर भन्छु, हामीहरूले गजुर हेऱ्यौँ कि बढी। गजुर हेर्दाखेरि के देखिन्छ भनेदेखि हाम्रो देशमा तिनवटा गजुर छन् अहिले, हेर्नुहोस् मन्दिर मान्ने हो भने। एउटा गजुर खुमालटारमा छ मेरो कफी सप छेउमा, अर्को गजुर भनेको बालुवाटारमा छ, अर्को कहिले त्यो बालकोट सर्छ, बालुवाटार चाहिँ स्थायी भयो, तर कहिले त्यो नीलकण्ठबाट, बुढा नीलकण्ठबाट आउँछ, कहिले बालकोटबाट आउँछ, कहिले खुम्रेलटारबाट आउँछ। तर त्यो गजुरलाई कसले थामेको छ र त्यो गजुरलाई बोक्ने मान्छेहरू अहिले कहाँ छन् भनेर हाम्रो पत्रकारिताले राजनीतिक कुरालाई चाहिँ अलिक बढी खोतल्न थाल्यो भनेदेखि डेमोक्रेटाइजेसनको प्रोसेस चाहिँ अलिकति ग्रासरुटसम्म जान्छ र पत्रकारिता फेरि अर्को नयाँ बाटोमा आउँछ जस्तो मलाई चाहिँ लाग्छ। मेरो चाहिँ त्यो खोजी गर्ने आँट जाँगर अलिकति कम हुँदै गएको छ, तर नयाँ पुस्ताले यो गर्नु आवश्यक देख्छु म चाहिँ।
भेरी नाइस हजुर, एकदमै राम्रो। अब मलाई यहाँ समयको लिमिटेसन पनि आइहाल्यो, एकदमै क्विक क्विक बोलाउँछु मैले, अन्तिम अन्तिममा हतार गरे जस्तो पनि हुने। यो अबको सोसाइटी कस्तो भने नेटवर्क सोसाइटीमा पुग्यो, तर त्यो सँगसँगै एउटा विकृति पनि अहिले हामीले भविष्यको कुरै गर्दै गर्दाखेरि यो ओपन एक्सेस र इन्टेलेक्चुअल प्रपर्टी राइटका जति पनि गर्छौँ, जस्तो युवराज दाईले कुनै एउटा रिपोर्टिङ गर्नुभयो भने ठ्याक्क भोलिपल्ट उहाँको नामसहित त्यो हेडलाइन खोज्ने हो भने तपाईँले हन्ड्रेड्स अफ अनलाइनहरूमा त्यो कपी पेस्ट भएको देखिन्छ। पहिला पनि फेरि छापा हुँदाखेरि पनि प्रेस काउन्सिलको साथी यहीँ हुनुहुन्छ, हुबहुकारितावालामा पनि मेजोरिटी पाइन्थ्यो। अहिले यो त न प्रेस काउन्सिल जस्तोले कन्ट्रोल गर्न सक्ने भयो न अर्कोले सक्नु भयो। कतिको पीडित हुनुभएको छ यो भविष्यको पत्रकारितामा, यो पनि पीडाजन्य कुरो छ। माइक उतापट्टि।
ठ्याक्कै हिजै एउटा त्यस्तै इन्सिडेन्ट भएको थियो हाम्रो, एउटा अनलाइन पोर्टलले चाहिँ हाम्रो कपी पेस्ट गरेर हाल्दो रहेछ, अनि पहिलेदेखि हाल्दै गरेको रहेछ, तर हिजो थाहा पाइयो होइन। अनि त्यहाँबाट हामीले त्यो प्रेस काउन्सिललाई लेख्ने त्यो प्रोसेसमा छौँ। अनि त्यो चाहिँ एकदमै प्रब्लम छ। जस्तै कस्तो भने हामीले लेखेको च्याट जिपिटीमा हाल्ने, अनि यसलाई अलिकति घुमाइफिराइ गर भन्ने, माथिको कोट तल बनाउने, अनि उनीहरूले आफ्नो अनलाइन पोर्टलमा सेयर गर्ने, त्यो चाहिँ एकदमै प्रब्लम भइरहेछ। अनि त्यसलाई कन्ट्रोल गर्न चाहिँ अब त्यो पेनल्टी पनि खास उनीहरूलाई नहुने, उनीहरूले त्यो किनभने सानो सानो पोर्टलहरू छ, त्यो चाहिँ अलिअलि गाह्रै कुरा हो जस्तो लाग्छ अहिले। त्यसमा के गर्न सकिन्छ त्यो चाहिँ एउटा सिरियस छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने, सायद यही कन्फरेन्समा अथवा यसको फ्युचरमा पनि त्यसको बारेमा पनि एउटा के राख्नु होला भन्ने मेरो सुझाव छ।
हजुर हुन्छ, धन्यवाद। मलाई अलिकति समय छोट्याउ छोट्याउ र सकाउ भन्नेमा आयो। मैले हेरेको अनुसार चाहिँ अझै मसँग 7 मिनट बाँकी थियो, मेरो घडी हेरे अनुसार 2 मिनट चाहिँ मैले हेर्न जानिन्छु कि जस्तो भयो। साथीहरू म फ्लोरमा आउँछु।
मेरो प्रश्न चाहिँ विशेष गरिकन नेपाल पत्रकार महासङ्घज्यूको केन्द्रीय अध्यक्षलाई रहेको छ। उहाँ सर्वप्रथम नवनिर्वाचित पनि हुनुभएको छ। उहाँले चाहिँ अघि के भन्नुभएको थियो भन्दाखेरि सदस्यता बढ्नु भनेको पत्रकारिता बढ्नु भनेको थियो। सदस्यता बढ्दैमा पत्रकारितामा भविष्य छ भन्नुको आधार के हो? मेरो प्रश्न उहाँलाई एउटा छ। अनि पछि विशेष गरिकन अहिले हामीले के देखिरहेको छौँ भन्दाखेरि म आरआर क्याम्पसको विद्यार्थी पनि, अनि एज अ धेरै जस्तो साथीहरू पत्रकारिता गरिराख्नुहुन्छ कि, अनि उहाँहरूले चाहिँ के भन्नुभयो, अब पत्रकारितामा भविष्य छैन भनेर उहाँहरू चाहिँ विदेश पलायन हुने क्रम चाहिँ एकदमै बढ्दो छ भनिसकेपछि चाहिँ यो विषयमा चाहिँ पत्रकार महासङ्घको ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन?
यता लेखनाथजी।
मैले अघि नै राख्न खोजे मात्रै कुरा थियो, हाम्रो सबै मान्छेसँग इन्डस्ट्रीका स्कलर्स भनौँ अर्थात् चाहिँ पब्लिसर भनौँ या एडिटर्स भनौँ, उहाँहरू सबैसँग चाहिँ न्युयोर्क टाइम्सले कति कमायो, कति घाटा बिहोर्यो, सर्कुलेसन कति छ, डिजिटल सर्कुलेसन कति छ, सबै छ। हाम्रो चाहिँ यहाँ उहाँलाई सोध्यो भने चाहिँ केही पनि थाहा छैन या भन्न चाहनुहुन्न भनेपछि हाम्रोमा ट्रान्सपरेन्सीको क्वेसन एकदमै जटिल छ। Not only यो सर्कुलेसनको मात्रै, इन्भेस्टमेन्टको पाटो पनि र त्यो सबै पाटो पनि भनेपछि यो र अर्को चाहिँ पार्टीगत एफिलिएसनको बारेमा थोरै हाइलाइट भयो। तर हाम्रो पत्रकारिता पत्रकार महासङ्घको आचार संहिताले नै हामीलाई चाहिँ राजनीतिक पक्षधरता लिनलाई प्रमोट गरेको छ, त्यसलाई रिभ्यू गर्ने कि नगर्ने त्यति मात्रै।
मैले मास कम्युनिकेसनको स्टुडेन्टको अगाडि आएर जर्नालिजमको भविष्य छैन भन्न चाहिँ मिल्दैन, भविष्य छ। किनभने यति धेरै यो बेला यतिको समय दिएर यहाँले यति जिज्ञासा राखेर हिजो र आज फुल टाइम बस्नु भएको छ भने भविष्य छैन होइन, भविष्य छ, त्यो चाहिँ म भन्छु। मैले एउटा सङ्ख्या किन भनेको भन्दा चाहिँ त्यो पनि एउटा सूचक हो। किन भन्दा आकर्षणै थिएन भने किन सदस्य बन्नु पर्यो, किन पत्रकारितामा बन्ने प्रयास गर्नु पर्यो भन्ने हुन्छ नि, त्यो मात्रै चाहिँ होइन, त्यो पनि एउटा सूचक मात्रै भने हो। त्यो त्यतिले मात्रै पुग्दैन। सङ्ख्या बढेर पत्रकारिता जर्नालिजममा भविष्य छ भन्न खोजेको होइन। यहाँहरू जस्तो विद्यार्थीहरू हस्तक्षेपकारी भूमिकामा मिडियामा आउनुपर्छ अनि बल्ल जर्नालिजममा भविष्य देखिन्छ। अर्को चाहिँ एउटा आकर्षण छैन भनेर भन्नुभएको थियो होइन, एउटा आकर्षण छ त्यही भइहाल्यो। अर्को चाहिँ यो मैले अघि लेखनाथजीले भनेको कुरामा चाहिँ अब हामीले यो जर्नलिजमको कोर्सहरूमा पनि कन्टेन्ट रिभ्यू चाहिँ गर्नुपर्छ। अब अहिले हाम्रो पत्रकारिताको एउटा चाहिँ माग अर्कोतिर गएको छ होइन, त्यो एउटा।
यो आइहाल्यो, अघि नै बहसको क्रममा आयो।
अर्को जर्नलिजम कसरी बचाउने त भन्दा चाहिँ एउटा पत्रकारहरूले चाहिँ अहिले हामीले कस्तो छ भने अहिले जति पनि first hand news, primary news कहाँ आउँदो रहेछ भन्दा चाहिँ सोसल मिडियामा है। अहिले हामी यहाँ बसिरहेको छौँ, हामीसँग मोबाइल छ, तपाईँ हामीकोमा प्राइमरी चाहिँ सूचना आइसक्यो, तर त्यो प्राइमरी सूचनालाई पत्रकारले चाहिँ समाचार बनाउँदाखेरि चाहिँ अलि बढी ध्यान नदिएका कारणले, त्यसमा हतारो गरेका कारणले पत्रकारिता मर्दै गएको र नागरिकले त्यही प्राइमरी सूचनालाई चाहिँ झुटो भए पनि त्यही सूचना मान्नुपर्ने अवस्था छ। त्यस कारणले पत्रकारले जति सक्दो छिटो प्राइमरी सूचनालाई चाहिँ यदि झुटो छ भने पनि छिटो यसलाई चाहिँ समाचार बनाएर यसलाई भेरिफाई गर्यो भने चाहिँ पत्रकारिता बच्छ। अहिले हामीले आम नागरिकमा के छ भन्दा प्राइमरी सूचनामा भर पर्नुपर्ने अवस्था छ।
निर्मलाजी भयो, पुग्यो।
अर्को चाहिँ पत्रकारलाई न्यूनतम, अब हामीले आर्थिक मन्दी छ पत्रकारितामा, पत्रकारहरूलाई बचाउन के गर्नुपर्छ भन्दा त त्यो चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ अघि मैले सङ्गीताजीलाई पनि यहाँ देखेको छु।
हजुर हजुर, त्यो छँदैछ, एजेन्डा नै हो, म रोकेँ हजुरलाई अब यत्तिकै।
अब 24,500 न्यूनतम पारिश्रमिक, त्यसपछि 24,500 नपाउने पनि एकदमै धेरै हुनुहुन्छ, जसको चाहिँ पत्रकार महासङ्घले आन्दोलन गर्नुपर्छ। म पनि अब अहिले त एक दुई दिन मात्रै, भोलिदेखि पारिश्रमिक नपाउनेहरूकोमा म आन्दोलन गर्नुपर्छ भन्दा हामीले त्यतातिर ध्यान दियो भने भविष्य चाहिँ रहन्छ।
ठिक छ, त्यो सधैँको आन्दोलन, म यहाँलाई रोकिहालेँ।
धन्यवाद।
हजुर, अब लास्टमा लेखनाथजीले सोध्नुभएको अलिकति एथिकल प्याटर्नमा सोध्नु भएको थियो, त्यसमा चाहिँ बढाउनु पर्छ। युवराज दाइले केही रेस्पोन्ड गर्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि फिल्डमा तपाईँले कन्टिन्युसली एउटा डेडिकेसनले लागिरहँदाखेरि त्यो फिल्डमा कहीँ न कहीँ पुगिन्छ। तपाईँ चाहे त अमेरिकामा बस्नुहोस्, चाहे त नेपालमा बस्नुहोस्, नेपालमा बसेर चाहिँ जर्नलिजम गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। मलाई त्यही जस्तो लाग्छ।
भेरी नाइस।
Thank you.
Gopal दाई, मैले यहीँ माइक दिइहालेँ। अनि
तपाईँले खुसी बेखुसी सबै कुरो भन्नुभयो होइन। म चाहिँ खुसी कुन अर्थमा छु भनेदेखि हाम्रो टाइममा हामीहरूले खुब राम्रो गऱ्यौँ, अब अर्को पुस्ता जान्छ, अर्को पुस्ता राम्रो निकाल्ने जिम्मा चाहिँ तपाईँहरूको हो कि खासमा पढाउनेहरूको हो। अहिलेसम्म के भयो भन्नुहुन्छ भने अहिलेसम्म बिग्रेको मलाई छोटो अलिकति हुन्छ होला तर भन्छु है, हामीहरूले मिडिया चाहिँ यति धेरै खोल्यौँ नि यो 63 पछाडि, त्यसमा मान्छे कहाँबाट आउँछ र काम गर्छ भन्ने कुरो कसैले सोचेन। युनिभर्सिटी आउँदै आएन। 100 जना विद्यार्थी तपाईँहरूले प्रोडक्सन गर्नुहुन्न, 2000 जना डिमान्ड क्रिएट गर्ने गरेर लाइसेन्स वितरण गरिदिन्छ सञ्चार मन्त्रालयले। समस्या त त्यहाँबाट सुरु भयो। अब ती सबै कुरालाई व्यवस्थित गर्ने भनेको व्यवस्थित पढाइ हो, तालिम हो, अनि तालिम दिने संस्थाहरू हुन्। ती अगाडि आएर टेक्नोलोजीलाई पनि एडप्ट गर्ने कोर्स बन्न थाल्यो भनेदेखि बल्ल अलिकति फेरि आश पलाउँछ होला। अहिले त निराशै छ।
ल, अब मैले यो सिद्ध्याइहालेँ। यहाँहरूको प्रिसियस टाइम र ओपिनियनका लागि धेरै धेरै धन्यवाद भन्छु। र यसो सेसन चेयर गरे पछाडि एक दुईवटा पोइन्टमा भनिहाल्छु टेकअवेको हिसाबबाट। अलिकति हाम्रो ग्लुमी फेस चाहिँ हो, तर प्रविधिसँग खेल्न सकियो भने क्रिएटिभ बनाउन सक्छौँ र त्यसको लागि चाहिँ इनोभेटिभ आइडिया सहित जनशक्ति उत्पादन गर्ने युनिभर्सिटिजहरूको पनि रहन्छ र एथिकल बनाउने कुरामा चाहिँ त स्टेक होल्डरहरू सबै नै हुन्छन् र यदि त्यहाँ बजार छ भनेदेखि लगानीकर्ताहरू त आउँछन् नै। दोस्रो चाहिँ अहिले मिडिया इकोलोजी र यो ह्युमन सेन्टर टेक्नोलोजीले पनि अलिकति यो पछिल्लो समयमा इन्फ्लुएन्स गरेको छ। जस्तो मान्छेहरूलाई यो टेक्नो जाइन्टहरूले पैसा धेरै कमाएकोमा रिस बढिसकेको छ होइन। अब throwing rocks into the Google bus भनेर पनि किताब लेखिसकेको छ। अर्को यसै गरी गरेको छ सोसियल मिडियाको बगलाई गर्दाखेरि कि 10 arguments for deleting your social media accounts right now भनेर त्यस्ता पनि निकै पपुलर भइरहेको छ। अब यो हिसाबमा भविष्यको दिशानिर्देश पनि प्रविधिले अलिकति आइडिया सेभ गर्दै लग्नेछ। सोसियल मिडिया प्लेटफर्महरूमा झन्डै 1200 जना पुग्नु भएको रहेछ हाम्रो अडियन्स र प्रश्न राख्नुहोस् भनेपछि एक दुईजना मैले पढाएको विद्यार्थीको आएको रहेछ। Thank you for participating online र यस बेलासम्म मलाई झेलिदिनु भयो, यहाँहरू सबैलाई पनि धेरै धन्यवाद छ।